नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई स्वागत गर्दछु। र अहिले भने मैले 10वटा ब्रेकिङ न्युजहरू लिएर उपस्थित भइसकेको छु तपाईको अगाडि। र ब्रेकिङ न्युज भन्नाले चाहिँ हिजोदेखि आजसम्म घटेको घटनाहरू 10वटा तपाईहरुलाई पस्किन लागेको छु। र यदि तपाईहरु नयाँ हुनुहुन्छ च्यानलमा भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र अब पहिलो खबर। पहिलो खबर चाहिँ आज जीटीए चिफ अनित थापा आफूहरू भोटमा हारेको समष्टि यानि कि दार्जिलिङ सदर 1 को भ्रमणमा गएका थिए र यस भ्रमणमा भने उहाँले स्थानीय बासिन्दाहरूलाई भेटेर यति पनि भन्नुभयो कि मलाई भेदभावको राजनीति गर्नु छैन र मेरो लागि सबै बराबर हो र म जनताको लागि काम गर्नेछु, चाहे भोटमा हारोस् या जितोस् भनेर पनि भन्नुभएको छ। र जनताहरूले पनि उहाँहरूको दुखेसोहरू जीटीए चिफ अनित थापासँग सेयर गरेका छन्। र अब दोस्रो खबर। दोस्रो खबर चाहिँ सिक्किमका डेमोक्रेटिक फ्रन्ट पार्टी जो चाहिँ पवन चामलिङको पार्टी हो, उहाँहरूको 33rd foundation day यानि कि 33वां फाउन्डेसन डे हिजो अस्ति मात्र सम्पन्न भएको थियो। र यसै फाउन्डेसन डेमा चाहिँ पवन चामलिङले बोल्दै यो हाम्रो अहिले चलिरहेको एउटा विषय दार्जिलिङ सिक्किम एकीकरणको विषयमा के भन्नुभयो भन्दाखेरि चाहिँ दार्जिलिङ सिक्किम एकीकरण अथवा विलय चाहिँ केन्द्र सरकारले चाह्यो भने हुन्छ अनि त्यस बेला बोल्ने चाहिँ हामी मात्रै हुन्छौँ भनेर पनि भन्नुभएको छ। र उहाँले यो सङ्केत पनि दिनुभएको छ कि केन्द्र सरकारले चाह्यो भने चाहिँ दार्जिलिङ सिक्किम विलय हुन्छ भन्ने सङ्केत दिनुभएको छ। उहाँको वक्तव्य तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ।
संविधानको धारा 3 लागू प्रयोग गरेर, संविधानको धारा 3 प्रयोग गरेर चाहिँ एकै दिनमा गर्नु सक्छ, एकै दिन, धेरै लाग्दैन, एकै दिनमा आउँछ, एक दिनमा लेखिराख्नुहोस्। सिक्किम चाहिँ सिक्किममा दार्जिलिङ काट्नु पऱ्यो भने भारत सरकारले आर्टिकल 3 प्रयोग गरेर पार्लियामेन्टमा लगेर कहिले पनि काट्नु सक्छ, लेखिराख्नुहोस्। अनि त्यसो भयो भनेदेखि यहाँ मुख्यमन्त्री बोल्नेवाला छैन, कोही बोल्नेवाला छैन, त्यति बेला बोल्ने खालि हामी मात्रै हुन्छौँ। खालि एसडिएफ पार्टी मात्रै दिएर बोल्नेछ, पवन चामलिङ बोल्नेछ, अरू छैन।
ओके, अब तेस्रो खबर। तेस्रो खबर चाहिँ भोलिबाट पदम तामाङ जो चाहिँ गरिमा एन्टरटेनमेन्टको पदम तामाङ हुनुहुन्छ, उहाँको फिल्म हस्टेल 3 लाग्ने भएको छ नेपाल अनि अन्य देशहरूमा। भारतमा भने अलि पछि आउँछ होला सायद, तपाईहरुलाई हामी जानकारी दिने नै छौँ। र यो फिल्म चाहिँ उहाँको डेब्यू फिल्म भन्न सकिन्छ ठुलो इन्डस्ट्रीमा। हुन त उहाँले लिपस्टिक गोलाई पहिला नै खेलिसकेको छ र यो भने उहाँको नेपाली फिल्म इन्डस्ट्रीमा डेब्यू मुभी पनि हो र उहाँलाई तपाईहरुले धेरै सपोर्ट अनि सहयोग गर्नुहुन्छ भन्ने हामीलाई पनि आश लागेको छ। किन भन्दाखेरि हाम्रो क्षेत्रको कलाकारलाई हामीले माया गर्नुपर्छ र उहाँले यो फिल्म सम्बन्धी केही भन्नुभएको छ, तपाईहरु सुन्नुहोस्।
गाइस, फाइनली दिन आइसकेको छ र अनलाइन बुकिङ पनि खुल्ला छ। भन्नुको मतलब भोलि हाम्रो सिनेमा आउँदैछ हस्टेल 3 साकाला बिन्दु। अनि तपाईहरुको छेउको हलमा आएर हामी आफै पनि आउनेछौँ, हजुरहरूसँग बातचित गरौँला, कस्तो लाग्यो के लाग्यो प्रतिक्रिया राखिदिनुहोस् र अहिले नै गएर टिकट बुकिङ गरेर हामीलाई लभ एन्ड सपोर्ट गरिदिनुहोस् है गाइस।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ खरसाङ फुड एन्ड सप्लाई अफिसको हिजो केही कर्मचारीहरूको विदाई समारोह सम्पन्न भएको थियो र यस विदाई समारोहमा चाहिँ अवकाश प्राप्त गर्नेहरूमा को को थिए भन्दाखेरि राजेन राई, महेश सिटोङ अनि इन्दिरा गुरुङ र उहाँहरूले कार्यालयलाई दिएको योगदानको लागि उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्नुभएको छ। साथसाथै उहाँहरूलाई खदा, स्मृतिपत्र अनि उपहारले चाहिँ उहाँहरूलाई सम्मान जनाउनु भएको छ। यो कार्यक्रमलाई चाहिँ विभागको कर्मचारी मेनुका तामाङले सञ्चालन गर्नुभएको थियो। र अब भने पाँचौं खबर। पाँचौं खबर चाहिँ गोर्खे चेली, एउटा गोर्खा चेली जसको नाम चाहिँ रेवती छेत्री हुनुहुन्छ, उहाँ चाहिँ आसामबाट हुनुहुन्छ र उहाँले चाहिँ कलर्स टिभीको एउटा सिरियलमा चाहिँ प्रमुख भूमिका निभाएर हामी गोर्खे जातिको शिर उच्च गरेको छ र उहाँले यो कार्यक्रममा चाहिँ एउटा एयर होस्टेसको भूमिका निभाउँदैछ र यो एयर होस्टेसको भूमिका निभाउँदा निभाउँदै यो सिरियलमा चाहिँ विशेष गरी नस्लीय भेदभावको विषयमा पनि उठाएको छ कुरा र उहाँलाई हामी बधाई दिन चाहन्छौँ र यसरी नै अगाडि बढ्दै जानुहोस् र यो टेलिश्रृङ्खला तपाईँहरूको टिभीमा आएपछि अवश्य हेर्नुहोला, किन भन्दाखेरि यसमा चाहिँ हाम्रो गोर्खे चेलीले काम गरेको छ। र अब भने 6 नम्बरको न्युज र 6 नम्बरको न्युजमा चाहिँ च्याम्पियन्स ट्रफी चलिरहेको थियो, तपाईहरुलाई थाहा नै छ र यो च्याम्पियन्स ट्रफीको चाहिँ अब फाइनलको पालो आइसकेको छ र फाइनलमा चाहिँ न्युजिल्यान्ड अनि इन्डिया पुगेको छ र यो फाइनल चाहिँ 9 मार्चको दिन दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा हुनेछ र यो क्रिकेट म्याच चाहिँ हामीले 3 बजी हाम्रो इन्डियन टाइममा हेर्न सक्छौँ दिउँसो र इन्डिया टिमलाई हामी पनि बधाई दिन चाहन्छौँ र यसपालि तपाईहरुलाई के लाग्छ कमेन्टमा लेखिदिनुहोस्, इन्डियाले ट्रफी ल्याउँछ कि ल्याउँदैन तपाईहरुले कमेन्टमा लेख्न सक्नुहुनेछ। न्युजिल्यान्डसँग हो भिडन्त। र अब भने चाहिँ अर्को नम्बरको न्युजमा जान चाहन्छु र त्यो नम्बरको न्युज चाहिँ हो सातौं नम्बरको न्युज। अब सातौं नम्बरको न्युजमा चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका 35 नम्बर समष्टि लिडर पंकज छेत्रीको निधन भएको खबर प्राप्त भएको छ र सबै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उच्च स्तरीय नेताहरूले उहाँलाई श्रद्धाञ्जली पनि दिनुभएको छ र हाम्रो तर्फबाट पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ र उहाँको परिवारलाई यस्तो दुःखको घडीमा सहने शक्ति प्रदान गरून् भनेर पनि भन्न चाहन्छौँ। अब आठौं खबर चाहिँ गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कमिटीका एक प्रतिनिधि जो चाहिँ रिम्बिक लोदोमाबाट हुनुहुन्छ र उहाँले चाहिँ 5 डेसिमल जमिनबारे केही कुराहरू सेयर गर्नुभएको छ र अहिलेको सत्तासीन दललाई केही भन्नु पनि भएको छ। आउनुहोस् तपाईँ हामी सुनौ।
पर्जापट्टा बारेमा केही शङ्कास्पद कुराहरूलाई म राख्न गइरहेको छु। र यहाँ पाउनेलाई भन्दा दिनेलाई हतार, जसले पाउनु पर्ने छ उसलाई भन्दा दिनेलाई हतार भइरहेको छ 5 डेसिमलले पर्जापट्टा। र अधिकांश नभनौँ, सम्पूर्ण पहाडका अथवा बगानवासीहरूले स्वीकार नगरेको 5 डेसिमलले शरणार्थी पर्जापट्टा जबरजस्ती दिने प्रशासन, भारत राज्य सरकार, बङ्गाल सरकार अनि यहाँसम्म कि क्षेत्रीय सत्ता जीटीएले पनि यो बाँडिनुपर्छ, थाप्नुपर्छ भन्ने एउटा माहौल सृजना गरेर जबरजस्ती दिने जुन बाँडिनुपर्ने थाप्नुपर्ने एउटा माहौल सृजना गरिरहेको छ, त्यो चाहिँ किन गरिरहेको छ त्यो बुझ्नुपर्ने जरुरी छ। जबकि 2006 मा टाइटल डिडको नोटिफिकेसन निस्क्यो र फरेस्ट भिलेजले पर्जापट्टा पाउनु पर्ने थियो र ती पर्जापट्टा अहिले पनि सालै पछि 2017 भन्दा अगाडि पनि केहीले पायो, त्यसपछि अहिले पनि पाउँदैछ र पाउने क्रम जारी छ र अझै पनि पाउनु पर्ने हुन्छ भने बिस्तारै थाप्दा के हुन्छ त? किन अहिले नै यो पर्जापट्टा, जबकि पहाडभरि विरोध हुन्छ, सङ्घ संस्था, राजनीतिक गैर राजनीतिक सम्पूर्णले र बौद्धिक विश्लेषक र एक्सपर्टहरूले पनि यो पर्जापट्टा थाप्नु हुँदैन भन्दा भन्दै सरकार अनि सरकारसँग बङ्गाल सरकार अनि बङ्गाल सरकारसँग सम्बन्धित पार्टी अनि सत्ताले किन जबरजस्ती थपाउने कोसिस गरिरहेको छ? किन हतार छ दिने? अब यो माथि चाहिँ प्रश्न छ।
ओके, अब 9 नम्बरको खबर। यो 9 नम्बरको खबर चाहिँ मिरिक सिङबुली चिया कमानमा फेरि हिजो टाँसियो एउटा अर्को नोटिस र धेरै नोटिसहरू त्यहाँ टालिसक्यो, तर पनि चिया श्रमिकहरूले पत्ती टिपेका छैनन्। किन भन्दाखेरि उहाँहरूको मागहरू नै पुरा भएको छैन र मागहरू पुरा नभइन्जेल पहिलो पत्ती नटिप्ने भनेर अस्ति नै श्रमिकहरूले भनिसकेको छ र तैपनि फेरि एउटा नोटिस टाल्दै दुईपल्ट सूचना जारी गर्दा पनि श्रमिकहरूले पत्ती टिप्न अस्वीकार गरिरहेकोले अब सबै सम्बन्धित व्यक्तिहरूलाई यो जानकारी गराउँछौँ कि यदि श्रमिकहरू आफ्नो तोकिएको कार्यस्थलमा रिपोर्ट नगरेर कम्पनीलाई हानि पुर्याए व्यवस्थापन कानुनी प्रक्रिया अनुसार कदम उठाउन बाध्य हुनेछ भनेर चाहिँ एउटा नोटिस टाल्नु भएको छ। तर यो नोटिस टालेर पनि श्रमिकहरूलाई केही फरक भने परेको छैन। अब आउँदो दिनमा के हुँदै जाने हो चिया बगानमा त्यो त हेर्न बाँकी नै छ। र श्रमिकहरू भने आफ्नो अडान जुन चाहिँ आफ्नो मागमा अडिग बसेको नै देख्छौँ अहिलेसम्म चाहिँ। र अब आजको 10औं खबर अनि आजको अन्तिम खबर पनि हो। हिजो 23 नम्बर समष्टि मिरिकको गोपालधारा पासाङ गाउँमा स्थानीय मानिसहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टका झन्डा समातेर पार्टीमा सामेल भएका छन् र उहाँहरूले अब श्रमिकहरूको हित अनि अधिकारको लागि काम गर्ने पनि जनाउनु भएको छ। र यो चाहिँ कसको नेतृत्वमा भयो भन्दाखेरि चाहिँ श्रमिक नेता तिलक लुङ्गेलीको नेतृत्वमा यो समर्थन कार्यक्रम भएको थियो। र तिलक लुङ्गेलीले पनि भन्नुभएको छ कि अब उसो भने अझै एडवर्ड्ससँग मिलेर श्रमिकहरूको हित अनि अधिकार दिलाउने प्रयास गर्नेछौँ भनेर भन्नुभएको छ। र तपाईँहरूलाई यो 10वटा न्युजहरू कस्तो लाग्यो कमेन्टमा त्यो पनि लेखिदिनुहोस् र सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् र हामीसँग जोड्नुहोस्। किन भन्दाखेरि हाम्रोमा चाहिँ तपाईँहरूको लागि हाम्रो क्षेत्रको न्युजहरू इजिली मोबाइलमा अनि टिभीमा उपलब्ध हुनेछ। आजलाई छुट्टिन चाहन्छु। टप 5 न्युज लिएर बेलुका फेरि आउनेछु भन्दै thank you so much.